my drum for him पररम पम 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 भनेर चाहिँ एउटा भजन छ उसमा।
उम्,
त्यो व्यक्तिको केही पनि रहेनछ प्रभुलाई दिनको लागि र प्रभु जन्मेको दिन आयो, अब के गर्ने त भन्दाखेरि म ड्रम मात्रै बजाउन सक्छु सानो अघि र भनेर चाहिँ त्यो गीतले त्यही भन्छ।
अँ, उम्, उम्, उम्,
र ख्रिस प्रेरित जो क्रिसमसको अर्थ चाहिँ यो खाएर मोज मस्ती गर्ने आदि इत्यादि पनि ठिक छ, तर त्यो प्रेममा गरिएको छ कि छैन, प्रेममा गरिएको छ कि छैन।
उम्, उम्,
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी क्रिसमसको शुभकामना सहित तपाईँहरूको समक्ष हामी उपस्थित भएका छौँ र हाम्रो इन्टायर टिमबाट तपाईँहरूलाई क्रिसमसको शुभकामना भन्न चाहन्छौँ।
हजुर,
गेतसमनी एयरपोर्ट चर्च परिवारको तर्फबाट तपाईँहरूलाई क्रिसमसको शुभकामना भन्न चाहन्छौँ। प्रभुको अनुग्रह, कृपा, सुस्वास्थ्य, शान्ति, समृद्धि क्रिसमस लगायत आउने नव वर्षमा तपाईँहरूको साथमा रहेको होस् भन्ने हाम्रो प्रार्थना रहनेछ।
उम्, हजुर,
छोरी पुनम, कस्तो लागिरहेछ क्रिसमसको सन्देश साथ हामी उपस्थित छौँ क्रिसमसको दिनमा?
हजुर, हजुर। एकदमै आशिषमय र एकदमै आनन्दमय महसुस भइरहेको छ र सुरुमा नै गुरुबालाई पनि क्रिसमसको धेरै धेरै शुभकामना।
छोरीलाई पनि क्रिसमसको शुभकामना।
हजुर, र अब हामी क्रिसमसको दिनमा पनि छौँ र क्रिसमस विशेष नै कुराकानीहरू पनि गर्ने भएको कारणले गर्दा कतिजनाको मनमा होला क्रिसमस वास्तवमा के हो त भन्ने पनि जिज्ञासा होला। यो प्रश्नबाट नै म सुरु गर्न चाहेँ गुरुबा, क्रिसमस भनेको के हो र हामीले यसलाई कसरी बुझ्नुपर्छ?
क्रिसमस भन्नाले प्रभु येशूको जन्मोत्सव हो। सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनुभएको दिनलाई क्रिसमस भनेर चाहिँ खासमा सुरुको अर्थमा मनाइएको हो। अब अलि पछाडि गएर अलि अब चाड लगायत विभिन्न विभिन्न हुँदै गयो होला।
हजुर।
एका बिहानै घाम सगरमाथाको टुप्पामा लाग्दछ, त्यहाँबाट त्यो पवित्र पानी चाहिँ त्यो हिउँ पानीमा चेन्ज भएर बदलिएर तल झर्दै आउँदाखेरि त्यो एकदम शुद्ध पानी हुँदछ।
हजुर।
तर अलि तलतिर आउँदाखेरि हरिणले पानी खान्छ अनि अलिकति फोहोर बनाइदिन्छ। अलि तलतिर आउँदाखेरि बाँदरले आएर पानी खान्छ, त्यहाँ दिसा पिसाब गर्छ, अलि फोहोर। अलि तलतिर बग्दै जाँदाखेरि गाउँ गोठहरूमा यानि गाउँ ठाउँमा मानिसहरूले यो जसरी गाईबस्तुहरूलाई पानी खुवाउनु ल्याउनुहुन्छ, मानिसहरूले ढलहरू हालिदिन्छन्, त्यो पानी फोहोर हुँदै जान्छ।
हजुर।
भने जस्तै पछि गएर क्रिसमसको अर्थ एउटा चाड जस्तो, विवादको विषय जस्तो बन्यो होला। तर क्रिसमसको अर्थ त सृष्टिकर्ता परमेश्वर मसीह येशू नाम लिनुभएर धरतीमा आउनुभएको इमानुएल परमेश्वर, हामीसँग परमेश्वर हुन आउनुभयो भन्ने कुराहरूको अर्थ पो लाग्छ।
आमेन, आमेन, आमेन। र क्रिसमस चाहिँ हामी कहिले मनाउँछौँ र हामीले किन चाहिँ मनाउनु पर्छ होला, यो विषयमा पनि अलिकति अझै स्पष्ट बनाइदिनुहोस् न।
जसरी एउटा परिवारमा बच्चा जन्मिँदा त आनन्द हुन्छ, एउटा परिवारमा बच्चा जन्मियो भनेर भने उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा भएका मानिसहरू जो पापमा डुबेर सत्यनाशको खाडल र दलदली हिलोमा डुबेर बचाउने कोही हुनुहुन्छ कि भनेर त्यो अपराधको खाडलबाट, पापको स्वभावबाट चाहिँ चिच्याइरहेको अवस्थामा सृष्टिकर्ता परमेश्वर बचाउन आउनुभयो, अघि आउनुभयो भने त्यो कस्तो आनन्दको कुरा हो।
हजुर। आमेन।
एकपटक हामी तातो पानीबाट फर्किँदै थियौँ, त्यहाँ पहिरो गयो हाम्रो अगाडि, पहिरो गएर गाडी रोकियो, काठमाडौँ फर्किनु पर्ने। मेरो साथी अमेरिकाबाट आउनुभएको गोरा साथीहरू पनि हुनुहुन्थ्यो। अनि अब त्यहाँ अन्धकारमा बसिराखेका थियौँ। अनि भरे 9 बजी रातितिर त त्यो ब्यागको त्यो माटो सोर्ने त्यो आएछ कि ट्र्याक्टर।
हजुर।
आएछ। त्यो मेरो साथीले देख्नु बित्तिकै ओ ब्याकको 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 गरेर चाहिँ कराउनु भयो कि अब उद्धार पायौँ, हामी जान सक्ने भयौँ काठमाडौँ भन्ने जस्तो, नभए बाटोमा अभर परेको थियौँ भनेर चाहिँ उहाँले भन्नुभयो जस्तो नै एउटा अभर परेको, पापमा अभर परेको मानिस, दुष्ट आत्माले छक्काएर पापमा गिराएर अभर परेको मानिसलाई उद्धारको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनुभयो भन्ने कुरामा त्यो त हर्षित हुने त कुरै आइगयो होइन।
हजुर। हजुर। आमेन, आमेन। एकदमै अर्थपूर्ण। र यही सन्दर्भमा यस्तो महत्त्वपूर्ण विषयमा कुरा गर्दै गर्दाखेरि त्यसो भए हामीले क्रिसमस पनि मनाउनुको लागि एउटा अर्थपूर्ण कुरा छ, कारण छ भन्ने कुराहरू त हामीले सुन्यौँ। तर क्रिसमसलाई चाहिँ हामीले एकदमै अर्थपूर्ण तरिकाले, महत्त्वपूर्ण तरिकाले कसरी चाहिँ सेलिब्रेसन गर्न सक्छौँ? किनभने यहाँ विभिन्न प्रकारको कुराहरू हामी कतिचोटि सुन्छौँ होइन, कतिजनाले अब नमनाउने जस्ता कुराहरू, कतिजनाले मनाउने कुरा, मनाउँदा पनि कसरी मनाउने त भन्ने पनि कुराहरू होला। जे होस् हामीले जसरी मनाए पनि त्यसलाई अर्थपूर्ण चाहिँ कसरी बनाउन सक्छौँ होला?
पहिलो कुरा त हाम्रो पालोमा, म त छोरीभन्दा धेरै वर्ष पुरानो परेँ, हाम्रो पालोमा बर्थडे मनाउने चलन थिएन, बर्थडे मनाउने चलन थिएन, बर्थडे भन्ने थाहै थिएन हामीलाई।
हजुर, हजुर।
तर पछि गएर बर्थडे मनाउने चलन आयो। बर्थडेको समयमा एक प्रकारको हर्ष चाहिँ हुन्छ। एउटा व्यक्तिको 365 दिनमा उसको जन्मोत्सवको यानि उसको दिन, त्यो दिन चाहिँ भन्ने जस्तो एक प्रकारले हर्ष उल्लास चाहिँ हुँदो रहेछ।
हजुर।
अहिले आएर परिवारले, मण्डली परिवारले पनि मेरो बर्थडे मनाइदिन्छन्। उहाँहरूले मनाइदिनु हुँदाखेरि कता कता कहाँ कहाँ अलिअलि लाज लागे पनि हर्ष जस्तो लाग्ने, हर्ष उल्लास त हुने।
हजुर।
त्यसले गर्दाखेरि एउटा परिवारमा कोही छोराछोरी यानि कोही जन्मेका भाइ बहिनी आदि त्यहाँ जन्मेका छन् भने त परिवारमा हर्ष हुन्छ भने उहाँ सृष्टिकर्ता परमेश्वर, त्यो पनि हामी नरकतर्फ जाँदै गरेको व्यक्तिहरूलाई बचाउनको लागि आउनु हुने परमेश्वर धरतीमा जन्मिएको विषय लिएर हर्ष हुने त कुरै त्यो त आइ नै हाल्यो। अघि एउटा हामी बाटोमा रोकिँदाखेरि त्यो ट्र्याक्टर बाटो चाहिँ सफा गरेर चाहिँ अब हामीलाई जाने बनाइदिने अवस्था आउँदा त मेरो साथी खुसीले त्यसरी उफ्रिनु भयो भने मैले भने हामी त अन्धकारमा डुबेका, पापको अन्धकारमा डुबेका मानिस र मरेपछि नरक जाने सत्यनाशको खाडल र दलदले हिलोमा डुबिने मान्छे, आगो र गन्धकबाट आइया र आथा भनेर दारा किटाइ हुने प्रकारको अवस्थामा जाँदै गरेको व्यक्तिलाई बचाउनु आउने परमेश्वरप्रति उहाँ धरतीमा आउनुभयो भन्दाखेरि अब त्यो खुसी नआउने त कुरै भएन।
हजुर।
फिल्म हेर्दाखेरि त्यहाँ दुष्ट आत्मा लागेको मान्छेहरूले पिर मार्का पारिराखेको छ भने हिरो आउँदाखेरि त साई साई र सुई सुई गरेर ऊ गर्थ्यो होइन।
हजुर।
म प्रभुमा आउनुभन्दा अगाडि धेरै फिल्महरू हेर्थेँ।
हजुर।
भने उहाँ सृष्टिकर्ता परमेश्वरले हामी नरकको आगोतर्फ लाग्दै गरेको मान्छेलाई बचाउन आउनुभयो भन्ने कुरामा त त्यो खुसी नहुने, हर्ष नहुने कुरै आएन। भने अर्को कुरा हामीले बिर्सनु नहुने कुरा, शुद्ध रूपमा मनाइने क्रिसमस चाहिँ उहाँ हाम्रो हृदयमा जन्मिएको हुनुपर्छ। म पापी मानिस हुँ, आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको मानिस हुँ। ममा कुनै पनि असल कुराहरू पाउल प्रेरितले रोमी 7 अध्यायमा भने जस्तो नै हामीले राम्रो विचार गरौँ आफूले आफूलाई नै, हाम्रो स्वभावमा त्यो कुनै पनि असल कुराहरू हामीले लिएर आएको मानिसहरू होइन। तर उहाँले जो शिक्षा लिएर आउनुभयो, ज्योति, उहाँले जो सन्देश लिएर आउनुभयो, हाम्रो आशा लिएर आउनुभयो, अब हाम्रो आशा पलाएको छ।
आमेन।
हामीलाई उहाँले अन्धकारदेखि अब गजबको ज्योतिमा उहाँले बदल्नु भएको छ। हाम्रो नाम जीवनको पुस्तकमा विश्वास गर्ने, ख्रीष्ट येशूको रगतमा विश्वास गर्ने, ख्रीष्ट येशू मेरो पाप क्षमा गर्नको लागि क्रुसमा मर्न आउनुभयो, जन्मनुभयो भनेर विश्वास गर्ने मानिसहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि त्यो अर्थमा जब प्रभु येशूको जन्मोत्सवलाई मनाइन्छ, यो चाहिँ शुद्ध प्रकारको मनाइएको हुँदछ।
हजुर। र ख्रिस्ट केन्द्रित चाहिँ हाम्रो क्रिसमस सेलिब्रेसन चाहिँ हुनुपर्छ भनेर हामीले धेरैचोटि नै कुराहरू गर्छौँ र ख्रिस्ट केन्द्रित, क्राइस्ट सेन्टर्डवाला क्रिसमस जुन हामी मनाउँछौँ त्यो चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? मण्डलीमा होस् अथवा परिवारमा हामीले कसरी ख्रिस्टलाई चाहिँ केन्द्र बनाएर, किनभने यो चाहिँ मैले किन पनि सोध्दैछु भन्दा अहिलेको समयमा प्राय सबैजनाले नै क्रिसमसलाई सेलिब्रेसन गर्नुहुन्छ, कतिले सायद अर्थ बुझेर गर्नुहुन्छ, कतिजनाले अर्थ नबुझेर गर्नुहुन्छ, तर पनि जसरी हामी सेलिब्रेट गर्दैछौँ त्यहाँ क्राइस्ट सेन्टर्ड हुनुहुन्छ त उहाँ ख्रिस्टलाई हामीले केन्द्रबिन्दु बनाएको छौँ कि छैनौँ? यदि छौँ भने कसरी हामीले ती कुराहरूलाई चाहिँ ख्रिस्ट केन्द्रित गर्न सक्छौँ भन्ने कुराहरू पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
ख्रिस्ट केन्द्रित भएर जो प्रभुको जन्मोत्सव मनाइन्छ त्यो चाहिँ प्रेममा हुन्छ, त्यो चाहिँ प्रेममा हुन्छ। I played my drum for him पररम पम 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 भनेर चाहिँ एउटा भजन छ उसमा। त्यो व्यक्तिको केही पनि रहन्छ प्रभुलाई दिनको लागि, र प्रभु जन्मेको दिन आयो, अब के गर्ने त भन्दाखेरि म ड्रम मात्रै बजाउन सक्छु सानो अघि र भनेर चाहिँ त्यो गीतले त्यही भन्छ। र ख्रिस्ट प्रेरित जो क्रिसमसको अर्थ चाहिँ यो खाएर मोज मस्ती गर्ने आदि इत्यादि पनि ठिक छ, तर त्यो प्रेममा गरिएको छ कि छैन, प्रेममा गरिएको छ कि छैन भन्ने प्रकारले यो चाहिँ प्रेममा हुनु पर्यो।
हजुर।
किनकि यो क्रिसमसको ओभरअल अर्थ नै प्रेमको सन्देश हो। धरतीमा भएको पापमा डुबेका मानिसहरूलाई स्वर्गमा हुनुभएको पिताले, परमेश्वरले यति धेरै प्रेम गर्नुभयो। यो त गाथा व्याथा यी सबै कथा, यी सबै नै प्रेमको कथा हो। सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका पतन भएका मानिसहरूलाई, पापमा पतन भएको पापमा डुबेका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ बचाउन आउनुभयो भन्ने सन्देश हो। त्यो सन्देश हामीले छुटाएनौँ भने ख्रिस्ट केन्द्रित यो क्रिसमस सेलिब्रेसन भइ नै हाल्छ।
हजुर।
हामीले प्रेममा गर्नु पर्यो, कारण ख्रिस्ट जन्मिएको समयमा कोही खान नपाएका भोका नाङ्गाहरू छन् भने मैले उनीहरूलाई पनि न्यानो कपडा यानि न्यानो खाना लगायत कति दिल दुखेको मन भाँचिएका मानिसहरूलाई न्यानो शब्दहरू लगायत यी यी कुराहरू सम्बन्धी मैले वर्षैभरि गर्नुपर्छ, किनकि ख्रिस्ट प्रेम लिएर उहाँ जन्मिसक्नु भएको छ धरतीमा भन्ने कुराहरूको अर्थ होइन। म अहिलेसम्म त्यो पापी अवस्थामा निष्ठुर उसमा जिएको छु भने मैले मान्नुपर्ने मभन्दा माथि प्रभुले राखिदिनु भएको परिवारका सदस्य लगायत कोही व्यक्तिहरू छन् भने म त्यो ख्रिस्टको जस्तो नै नम्रताको जिन्दगी जिउँछु भन्ने प्रकारको भावनासहित त्यो प्रेमको भावनामा त्यो पर्व यानि प्रभु येशू जन्मिएको जो चाड छ उहाँको जन्मोत्सव मनाइएको खण्डमा अर्थ लाग्दछ।
एकदमै अर्थपूर्ण।
नभएदेखि अब अहिले त एउटा चाड भनेर संसारभरि मनाइन्छ, रक्सी खाएर मान्छे बाङ्गोटिङ्गो भएर हिँड्दै गरेको पनि देखिन्छ युट्युबहरूमा होइन, यहाँ त्यस्तो देखिन्छ।
हजुर। हजुर। क्रिसमस।
र कति कति एकदमै खर्चहरू गरेर एकदमै ऋणपानमा फँसेको परेकोहरू पनि देखिन्छ। तर क्रिसमसको अर्थ त्यो होइन। क्रिसमसको अर्थ चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई एकदमै प्रेम गर्नुभयो, त्याग्न सक्नु भएन, छोड्न सक्नु भएन। मानिसले हाम्रो जिजुबुवा जिजुमुवाले त्याग्नु भयो, छोड्नु भए पनि हाम्रै पापको स्वभावले पाप गर्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा उठ्नु हो र यो हामी गरेर जिइरहेको भए पनि उहाँले चाहिँ हामीलाई त्याग्नु भएन, छोड्नु भएन। उहाँ चाहिँ धरतीमा यसरी बचाउन आउनुभयो। उहाँको प्रेमले मलाई जित्यो, उहाँको प्रेमले मलाई समातेको छ भनेर जो प्रेम बुझेर गरिन्छ त्यो चाहिँ ख्रिस्ट केन्द्रित क्रिसमस भनेर चाहिँ मानिन्छ।
एकदमै एकदमै अर्थपूर्ण, किनभने अघि तपाईँले नै उत्तर दिइसक्नुभयो। अहिले चाहिँ अब मानिसहरूले क्रिसमसलाई एउटा अर्कै रूपमा पनि होइन लिइरहनु भएको पनि हामी देख्छौँ, तर वास्तवमा ख्रिस्ट जन्मिनु भएको अर्थलाई बुझेर मनाएको क्रिसमसले चाहिँ सायद अर्थ राख्दछ भन्ने कुराहरू नै पनि जोड्नको लागि मैले यी कुराहरू तपाईँलाई सोध्दै गरेको हो। र बाइबलबाट पनि हामीले हेर्ने हो भने क्रिसमसलाई कसरी त्यहाँ चाहिँ होइन एउटा हर्ष र उल्लासको रूपमा लिएको छ, के के भएको छ क्रिसमस अथवा येशू ख्रीष्ट जन्मिनु भएको समयहरूमा, त्यो पनि अलिकति जोडेर हामीलाई बताइदिनुहोस् न।
एसियाको पुस्तक 7 अध्यायको 14 पदमा यस प्रकारले एसिया अगमवक्तालाई परमप्रभु परमेश्वरले सन्देश यो दिनुभयो, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भ धारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ भनेर चाहिँ यस खण्डमा भनिएको छ।
हजुर।
र इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भनेर चाहिँ भनिएको हो। र करिब 750 वर्षपछि मरियम भएकोमा स्वर्गदूत देखा पर्नुभयो र ए कृपाकी पात्र, तिमीमा परमेश्वरले जन्म लिँदै हुनुहुन्छ र उहाँले पापमा भएका मानिसहरूलाई बचाउनुहुन्छ। पापमा भएका मानिसलाई बचाउने भन्ने शब्दको अर्थ नै येशू हो। खासमा पापबाट उद्धार दिने भन्ने शब्दको अर्थ नै येशू हो। त्यसले गर्दा उहाँको नाउँ येशू राख्नु, परमेश्वर धरतीमा आउनुहुन्छ भन्ने इमानुएलको अर्थ पुरा भयो, तर बोलाउने नाम चाहिँ येशू राख्नु। पापबाट उद्धार दिने व्यक्ति भनेर हरेकचोटि येशू भनेर चाहिँ भन्नु हुँदाखेरि पापबाट उद्धार गर्ने व्यक्ति भन्नेको रूपमा येशू राख्नु भनेर चाहिँ भन्नुभयो।
हजुर। आमेन।
र भन्दै प्रभु येशूको जन्म भयो र प्रभु येशूको जन्म भएको दिनलाई नै क्रिसमस भनेर चाहिँ मानियो, हैन, मानियो।
आमेन।
र क्रिसमसको अर्थ यानि अर्थ नै प्रभु येशूको जन्मदिन हो, जन्मोत्सव हो। र लुकाको पुस्तकमा अब जन्मिएको दिन सम्बन्धी चाहिँ यस प्रकारले रेकर्ड गरिएको छ। म यो खण्डलाई पनि पढिदिन्छु, किनकि क्रिसमसको सन्देशमा
हजुर।
अलिकति यी कुराहरू छुटे भने अलिक के के नपुगे जस्तो निश्चय पनि लाग्ला।
हजुर।
प्रभु येशू धरतीमा जन्मनु हुँदाखेरि चाहिँ यस प्रकारको कुराहरू भएको थियो। म लुकाको पुस्तक 2:8 पढ्दै, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीलाई भने, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको समाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। जब अदनको बगैँचामा हाम्रो जिजु मुवा र जिजु बुवाले जो फल खानुभयो, फल खानु बित्तिकै पाप पस्यो। पापको स्वभाव चाहिँ उहाँहरू डराउनु भयो र लजाउनु भयो, नाङ्गे रहेछु भन्ने थाहा गर्नुभयो र डराउनु भयो। उहाँ परमप्रभु परमेश्वर आउनु हुँदाखेरि लुक्न थाल्नुभयो भनेको छ। डर र लाज चाहिँ पापको स्वभावको ओर भयो।
हजुर।
त्यस कुराको नै ठ्याक्कै उपचार जस्तो नै, एन्टिभाइरस जस्तो नै, भाइरसको उपचार एन्टिभाइरस हाले जस्तो नै नडराओ भनेर चाहिँ यहाँ स्वर्गदूतले भन्नुभयो, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर चाहिँ यहाँ स्वर्गदूतले यो खबर दिनुभयो। त्यसपछि 12 पदमा तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछ। प्रभु येशूको जन्म हुँदाखेरि उहाँलाई छानामुनि पनि जन्मिने उहाँले मौका पाउनु भएन। यहाँ नाम लेखाउनको लागि योसेफले मरियमलाई लिएर बेथलेमतर्फ गइराख्नु भएको थियो। त्यहाँ प्राय प्राय सबै त्यो घरहरू प्याक रहेछ। अनि यो एउटा घरमा पसेर टक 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 गरेर, मेरो श्रीमतीले बच्चा जन्माउनु लागेको छ, कृपया मलाई एउटा कोठा दिनुहोस् न भन्दा काहीँ पनि थिएन। र प्रभु येशू जन्मनु हुँदाखेरि छाना आकाश नै भइदियो, बेड चाहिँ धरती नै भइदियो। गरिबहरूभन्दा पनि महागरिबको लागि पनि उहाँ यसरी जन्मनु भयो भन्ने अर्थमा उहाँ यसरी जन्मिनु भयो। उहाँ राजाको महलमा जन्मन सक्नुहुन्थ्यो, सिधै स्वर्गबाट तारा जस्तो भएर खस्न पनि सक्नुहुन्थ्यो।
हजुर।
बौरी उठ्दाखेरि सिधै उडेर जाने परमेश्वर जन्मनु हुँदाखेरि उहाँ तारै जस्तो भएर खस्न पनि सक्नुहुन्थ्यो। तर चाहिँ अदनको बगैँचामा अविश्वासको कारणले गर्दा, अनआज्ञाकारिता भएकोले गर्दा, अब विश्वासबाट उहाँलाई उठाउनु पर्ने भएकोले गर्दा उहाँ साधारणभन्दा पनि साह्रै साधारण भएर आइदिनु हो, जसले गर्दाखेरि मानिसले जसले विश्वास गर्नु सक्छ उसले मात्रै उद्धार र मुक्ति पाउने परे।
हजुर। हजुर।
र त्यो प्रकारको भइदियो। र 12 पदले भन्छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरको महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। र एउटा यो चाहिँ स्वर्गीय क्यारल थियो।
आहा, हजुर।
स्वर्गीय क्यारलमा चाहिँ स्वर्गदूतहरूले गाएको भजनको दुई तीनवटा हरफहरू यहाँ लेखिएको छ है।
आहा, हजुर।
15 पद, जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलियमसम्मै जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेटाए। तब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। यो कतिजनाको लागि चाहिँ पहिलो पटक थियो होला। 19 पद, तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखिन्। तर मरियमको लागि नयाँ कुरा थिएन। उहाँलाई त गाब्रिएल स्वर्गदूतले पहिल्यै पनि भनिसक्नु भएको थियो, ए कृपाकी पात्र, सर्वशक्तिमान परमेश्वर तिम्रो गर्भमा आउँदै हुनुहुन्छ भनेर चाहिँ भनिसक्नु भएको थियो र उहाँले चाहिँ मनैमा गुन्नुभयो।
आहा,
20 पद, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र यसरी प्रभु येशूको जन्म भयो।
आमेन।
र मत्तीको पुस्तकलाई हामीले पढ्यौँ भने पूर्वका ज्ञानी मानिसहरू जसले सृष्टिकर्ता परमेश्वरको जन्म हुँदैछ भनेर चाहिँ आत्मामा परमेश्वरले प्रकट गर्नुभएकोले गर्दा उहाँहरू धेरै किलोमिटर हिँडेर आउनु भएर खोज्दा खोज्दा प्रभु येशू जन्मेको ठाउँ पत्ता लगाउनु भएपछि सुन, मुर्र र धूप त्यतिखेरको बहुमूल्य चिजहरू प्रभु येशूलाई उहाँले चढाउनु भयो। त्यस त्यस भनिकन प्रभु येशूको जन्म चाहिँ यस प्रकारले भयो।
हजुर।
र प्रभु येशूलाई स्वर्गको एउटा उपहार पनि भनेर मान्न सकिन्छ र क्रिसमस एउटा उपहार लिने दिने समय पनि हो। विशेष गरेर परिवारका सदस्यहरूले वर्षभरि परिवारमा सँगै रहनुभएको परिवारका श्रीमान श्रीमती, छोराछोरी, आमा बुवालाई धन्यवाद स्वरूप, ड्याडी वर्षैभरि यसरी काम गर्नु भएर तपाईँले हाम्रो लागि जीवनै दिनुभयो भनेर चाहिँ सानो उपहार यानि जति सकिन्छ त्यो दियो। दुई शब्दहरू बोल्यो भने बुवाको हृदयलाई चङ्गाइ गर्ने त्यो समय पनि हो।
आमेन।
र आमालाई नै मम्मी वर्षैभरि यसरी खाना पकाउनु भएर, खुवाउनु भएर, लुगाफाटा धोइदिनु भएर, हाम्रो वास्ता गरिदिनु भएर तपाईँले हामीलाई ठुलो गुण लगाउनु भएको छ, तपाईँप्रति म धन्यवादी छु, यानि छोराछोरी हामी धन्यवादी छौँ भन्नेको खण्डमा आमाको हृदयमा त्यो चङ्गाइपनाहरू आउँछ, आमाको आयु बढ्न सक्छ।
आमेन।
र छोराछोरीहरूलाई पनि आमा बुवाले त्यस्तै प्रकारले वर्षैभरि बाबु नानी हो, गाली गरियो होला, के गरियो होला, तर तिमी राम्रो बालक हो, तिमी राम्रो बालिका हो, तिमी राम्रो छोरी हो, राम्रो छोरा हो भनेर चाहिँ त्यस प्रकारले गरिएको खण्डमा ती छोराछोरीहरूलाई जिन्दगी जिउने अझ जोस चलेर जान्छ। र प्रभुले सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट क्रिसमसको समयमा चाहिँ जीवन दिन आउनुभयो र हामी पनि उहाँको ज्योति पाएका मानिसहरू, हामीले पनि वरिपरिका साथी मित्र परिवारका सदस्यहरूलाई यसरी जीवन दियौँ भने क्रिसमसको अर्थ थपिँदै जान्छ।
आमेन।
जो स्वर्गले इच्छा गरेको त्यही प्रकारको हुँदै जान्छ।
आमेन। र कस्तो अर्थपूर्ण कुरा, प्रभु येशू आफै पनि उपहार बनेर आउनुभयो र हामीले पनि त्यो ज्योति हामीबाट एकअर्कामा छर्न सक्छौँ भन्ने कुराहरूले साँच्चै नै एक प्रकारको न्यानोपनाहरूलाई महसुस गरिरहेको छौँ। र हामी एउटा भजन पनि गाउने गर्छौँ गुरुबा, धन्यवादको उपहार देऊ, आफ्नो जीवन उपहार देऊ, आफ्नो परिवार उपहार देऊ भनेर। त्यो हजुर, हाम्रो चन्दा देवान।
चन्दा देवान बहिनी, ज्ञानेश्वर मण्डलीको आदरणीय बहिनी चन्दा देवान बहिनीले मेरो कतिवटा कार्यक्रममा पनि गाइदिनु भएको थियो उहाँले।
हजुर हजुर हजुर। र यो भजनले भने जस्तै नै हामीले एकले अर्कालाई त उपहार दिनु पनि एकदमै महत्त्वपूर्ण छ र दिन्छौँ पनि। सँगसँगै यो क्रिसमसको अवसरमा हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई यदि केही उपहार दिन चाह्यौँ भने हाम्रो जीवनबाट हामीले के कुराहरू दिन सक्छौँ होला उहाँलाई?
उहाँलाई दिने उपहार त मैले जहिले चर्चलाई भन्ने गर्छु, वर्षभरि अरू मानिसहरू पनि बाँचुन् भनेर जसरी सुसमाचार प्रचार गर्छौँ अरूहरूको प्राण बचाउनको लागि, प्रभुको लागि उत्तम उपहार चाहिँ प्राण नै हो। कोही पनि नरक नजाओस्, नाश नहोस् भन्ने उहाँको इच्छा छ भनेर तिमोथीको पुस्तकले भनेको छ। र वर्षभरि 365 दिनमा अब एक दिन त हामी उहाँको जन्मोत्सवमा हामीले क्रिसमस मनाएका हुन्छौँ, तर 364 दिनमा चाहिँ हामीले उहाँको प्राणहरू जो नाश भइरहेको छ उहाँको धेरै चित्त दुख्दछ। त्यसले गर्दाखेरि ती व्यक्तिहरू बाँचुन् भनेर जो प्रार्थना गर्छौँ र ती व्यक्तिहरूलाई सुसमाचारहरू पुर्याउँछौँ, र यदि त्यो प्राण हामीले क्रिसमसको दिन प्रभु मैले यो वर्षमा यतिजनाको प्राण तपाईँको हातमा ल्याएँ भन्यो भने सबभन्दा उत्कृष्ट उपहार त त्यही नै हुन्छ।
आमेन। र हामी मण्डलीबाट पनि कसरी नयाँ आत्माहरूको लागि चाहिँ क्रिसमसमा तयारीहरू गर्छौँ अनि उहाँहरूलाई चाहिँ सुसमाचारको एउटा माध्यम बन्दै आइरहेको छौँ भन्ने कुराको पनि सानो जानकारी हजुरले राखिदिनुहोस् न।
हाम्रो चर्चमा पहिला क्रिसमसको समयमा कति आफन्त मित्र साथीहरू बोलाएर क्रिसमसमा सहभागी गराउने चलनहरू थियो। तर अलि पछि गएर मैले यसो सोचेँ, यो क्रिसमसमा चाहिँ कमसेकम प्रभुलाई चिनेको व्यक्तिहरूले मजाले समय बिताउनु भएको होस्, परिवारमा खानेपिनेमा लगायत जो चर्चले भोजहरू दिन्छ, क्रिसमस भोज दिन्छ, त्यस कुराहरूमा हुन् भन्ने मलाई त्यो प्रकारले आयो।
हजुर।
र अब तर क्रिसमसमा साथी मित्र आदि इत्यादि उहाँहरूलाई बोलाउनु साह्रै राम्रो कुरा हो, तर क्रिसमसमा विश्वासीहरू धेरै व्यस्त हुनुभयो। उहाँहरूले त्यो प्रकारले प्रभुको जन्मोत्सवको एक प्रकारको चाड हो, यो चाड मान्नै पाउनु भएन। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई भन्न सुरु गरेँ, क्रिसमसको अगाडि यानि क्रिसमसको पछाडि साथी मित्रहरूलाई बोलाएर तपाईँहरूले खुवाउने पियाउने आदि इत्यादि घरमा गर्नुहोस्, तर क्रिसमसको दिनमा चाहिँ प्राय मण्डली परिवार नै भेला भएर हामी भोज अनि नाच्ने गाउनेदेखि लिएर हाम्रो आफ्नै समय प्रभुको जन्मोत्सवमा रमाउने त्यो प्रकारले मनाउँ भनेर चाहिँ हामीले त्यो प्रकारले गऱ्यौँ।
हजुर।
नभएदेखि विश्वासीहरूले क्रिसमसको दिनमा चाड मनाउनुको सट्टा पाहुनाहरूलाई स्वागत गर्ने आदि इत्यादिमा नै दिन गएको देखियो। त्यो नराम्रो चाहिँ थिएन, तर अझ यो उसमा चाहिँ एक दिन उहाँहरूले कमसेकम रेस्ट, 365 दिनमा एक दिन चाहिँ रेस्ट उहाँहरूले चाहिँ महसुस गर्नुभएको होस् भनेर चाहिँ हामीले चाहिँ त्यो प्रकारले लगायौँ।
हजुर। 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 हजुर, हजुर, एकदमै अर्थपूर्ण र धेरै धेरै धन्यवाद गुरुबा। र हामी अन्तिम अन्तिमतिर छौँ, अब क्रिसमसकै विषयमा केही निष्कर्षमा राख्नुपर्दा के कुराहरू भन्न चाहनुहुन्छ?
र क्रिसमसको विषयमा केही कुराहरू राख्नु पर्दाखेरि क्रिसमसलाई बडा दिन पनि भनेर चाहिँ भन्ने चलन छ, कारण यो दिन प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूको लागि एउटा ठुलो महान पर्वको दिन भनेर चाहिँ हामी त्यसरी लिँदछौँ। र पवित्र बाइबलको पुरानो करारमा पनि सृष्टिकर्ता परमेश्वरले कतिवटा चाडहरू इजरायलीहरूको लागि उहाँले स्थापना गर्नुभएको थियो। तर नयाँ करारमा आइकन चाहिँ अब प्रभु जन्मिएको दिन एउटा चाडको दिन भयो, उहाँ क्रुसमा जानु भएको दिन खराबै दिन जस्तो देखिए तापनि हाम्रो मुक्ति र उद्धारको लागि काम गर्नुभएकोले गर्दा गुड फ्राइडेको दिनलाई चाडको दिनमा मानिन्छ। त्यसपछि बौरी उठ्नु भएको जो इस्टर सन्डे पुनरुत्थानको दिनलाई चाडको दिन मानिन्छ। त्यस्तै गरेर त्रिएक परमेश्वरको तेस्रो शिर जो पवित्र आत्मा परमेश्वर धरतीमा आउनुभएको प्रेरितको पुस्तक 2 अध्यायमा जो पेन्तिकोसको दिनलाई फेरि चाडको दिन मानिन्छ। त्यस्तै गरेर प्रभु येशू यरूशलेम प्रवेश गर्दै गर्नुभएको खजुरको आइतबार भनेर त्यसलाई पनि, त्यो दिनलाई पनि चाडको दिन मानिन्छ।
हजुर।
र यी दिनहरू जब हामी एक प्रकारले चाड भनेर चाहिँ भन्छौँ, हाम्रो शिरदेखि पैतालासम्म नै एक प्रकारको रेस्टमा जान्छ। संसारमा एउटा सर्वे गरियो, सर्वे गर्दाखेरि अब विदेशमा त प्रायः आइतबार बिदा हुन्छ।
हजुर।
आइतबार सुरु भएकै बिहानदेखि चाहिँ मानिसमा एक प्रकारको शरीरमा त्यो शान्तपना, त्यो विश्रामपना आउँदो रहेछ अरे।
हजुर।
अब फेरि काम गर्नु जाने दिनमा चाहिँ फेरि त्यो टेन्सन, त्यो एक प्रकारको रक्तचाप माथि गएकोहरू पाइयो अरे। भने पछाडि जो चाड परमेश्वरले स्थापना गर्नुभयो, चाहे क्रिसमसको कुरा होस्, चाहे बौरी उठाइको कुरा होस्, चाहे अन्य दिन जो बाइबलमा हाम्रो इसाई चाडहरू भनेर चाहिँ तोकिएको छ, ती दिनहरूमा चाहिँ हामीले बडा हर्ष उल्लासको साथ मेरो साथमा प्रभु हुनुहुन्छ, मलाई प्रभुले त्याग्नु भएन, छोड्नु भएन र मलाई प्रभुले छान्नुभयो र मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ, म उहाँको होनहार छोरा यानि होनहार छोरी हुँ।
हजुर।
उहाँ जन्मनु भएको दिनमा म बडो हर्ष उल्लासको साथ आफूले पनि मनाउँछु, अरूहरूलाई पनि खुसी दिन्छु भनेर चाहिँ त्यो प्रकारले तपाईँहरूले यो वर्षको 2025 को यानि नेपाली साल 2082 को क्रिसमस राम्रोसँगले मनाउनुहोस् भन्दै शुभकामना साथ म र छोरी पुनः तपाईँहरूबाट बिदा हुन्छौँ। जय मसीह।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।